ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 29 नम्बरको सूत्रको यसैको सेरोफेरोमा छौँ अहिले हामीहरू। यहाँ अपरिग्रह, अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु भनेर जो ऋषि पातञ्जलीले यो 10वटा नियम मध्येमा यो पाँचौँ नम्बरको नियम यम अन्तर्गतको यो असाध्यै महत्त्वपूर्ण चाहिँ नि। अब यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, सिद्धिको कुरा गर्नुहुन्छ। सिद्धि भन्नुको अर्थ र अभिप्राय हो सफलता। हामीले कुनै चाहिँ नि एउटा बिउ, एउटा बीजलाई चाहिँ हामीले उमार्नको लागि जब धरतीमा हामी अर्पण गर्छौँ, समर्पण गर्छौँ, रोपण गर्छौँ, अब त्यो त उम्रिनु पर्यो नि, हुर्किनु पर्यो, अनि त्यसपछि त्यसबाट फल पनि प्राप्त हुनु पर्यो। कस्तो बिउ रोप्छौँ हामीले चाहिँ नि? सुन्तला, स्याउ, अङ्गुर, नासपाती या खुर्सानी या निम, जो जस्तो चाहिँ नि हामीले बिउ रोप्छौँ त्यसको फल चाहिँ अपरिहार्य र अनिवार्य त्यो फल्नै पर्छ। हामी सबैले यो अनुभव गरेकै कुरा हो। ठिक त्यस्तै गरी चाहिँ नि यो हाम्रो चाहिँ नि जीवन रूपी, हाम्रो शरीर रूपी चाहिँ नि त्यो उर्वर भूमिमा हामीले यहाँ जुन चाहिँ नि एउटा सङ्कल्पको चाहिँ नि बिउ रोप्छौँ हामीले चाहिँ नि, जसरी किसानले चाहिँ नि धान, मकै, गहुँ, तोरी, स्याउ, सुन्तला यस्ता चाहिँ नि बिउ चाहिँ रोपेर फल फलाउँछन्, त हामीहरूले पनि चाहिँ नि हरेक मानवले, हरेक प्राणीले, त्यसमा विशेष गरेर मानिसले चाहिँ यो शरीर रूपी चाहिँ नि हामीहरूको यो उर्वर भूमिमा सङ्कल्प रूपी बिउ चाहिँ नि हामीले रोप्ने गर्छौँ हामी चाहिँ। अब यो बिउ रोप्दाखेरिमा हामीहरूले खुर्सानी रोप्यौँ भने खुर्सानी नै त्यो पिरो न पिरो फल्छ नै। निम करेला रोप्यौँ भनेदेखि तितो न तितो निम त्यो करेला फल्छ। अब स्याउ सुन्तला रोप्यो भनेदेखि चाहिँ नि गुलियो न गुलियो मिठो मिठो पनि चाहिँ फल्छ। हामी कस्तो खालको चाहिँ नि त्यो बिउ यो हाम्रो शरीर रूपी चाहिँ नि उर्वर भूमिमा चाहिँ नि रोप्ने त्यो कर्म गरिरहेको छौँ। सरसर्ती हेर्दाखेरिमा त्यस्तो लाग्दैन, ए यहाँ जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ भन्ने चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि सोच, त्यस्तो किसिमको चाहिँ नि हामीहरूको जुन कि जे गरे पनि हुन्छ, जस्तो गर्दा नि हुन्छ, जस बस बाँच्नु पर्यो भन्ने त्यस्तो किसिमको चाहिँ नि जुन जीवनशैली छ अधिकांश हामी सबैको चाहिँ नि। त्यो यहाँ चाहिँ नि यसै सन्दर्भमा ऋषि पातञ्जली भन्नुहुन्छ त्यसो होइन, एकदम होइन। यो शरीररूपी भूमिमा जुन जस्तो बिउ रोप्छ त्यस्तै पाउने हो फल चाहिँ नि। मैले यहाँ कसैलाई गाली गर्ने खालको बिउ रोपेँ भने मैले गाली नै पाउँछु। मैले सबैलाई चाहिँ माया गर्ने बिउ रोपेँ भने मैले सबैबाट माया पाउँछु। मैले सबैलाई दुःख दिने बिउ रोपेँ भने मलाई दुःखै दुःख चाहिँ नि त्यसको फल चाहिँ दिन्छ नै भने कस्तो खालको बिउ रोपिरहेको छु मैले चाहिँ नि।
यो प्रकृति र परमात्माको चाहिँ यो सौजन्य हो। यो शरीर, स्थूल शरीर, यो बडा मुस्किलले निकै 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 ठुलो तप र तपस्याको प्रतिफल हो। हामीले चाहिँ नि यो शरीर चाहिँ नि हामीले भन्छौँ शरीर जन्मियो, शरीर मर्यो भनेर चाहिँ हामी सजिलोसँग भन्छौँ। यो शरीरको जन्मनु र यो मर्नु यो ठुलो एउटा चाहिँ प्रकृति र परमात्माको सौजन्य हो, यो उपहार हो। यो चाहिँ त्यति सजिलो कहाँ छ, यो चाहिँ त्यति सहज कहाँ छ र यो चाहिँ निकै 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 सायद हामीले अघिल्लो जन्ममा निकै ठुलो तप र तपस्या, निकै चाहिँ राम्रो कर्मफलहरू चाहिँ सुकर्महरू चाहिँ त्यस्तो कर्म गऱ्यौँ जुन कर्मको प्रतिफल चाहिँ अहिले हामीले चाहिँ परमात्मा र प्रकृतिको यो सौजन्य, यो उपहारलाई चाहिँ शरीररूपी उपहारलाई आज पाइरहेका छौँ हामीले चाहिँ। यो शरीर चाहिँ यति बहुमूल्य, यति बहुमूल्य, यति महत्त्वपूर्ण छ। यो शरीर चाहिँ मैले यो शरीर पाउनुभन्दा अगाडि या यो शरीर समाप्त भइसकेपछि पनि पछाडि मेरो अस्तित्व हुन्छ, मेरो अस्तित्व छ, मेरो अस्तित्व रहन्छ। यो कहिले पनि मर्दैन। मेरो यो अस्तित्व, मेरो चेतन, मेरो यो आत्मा, यो कहिले पनि मर्दैन। यो चाहिँ जस्तो अहिले चाहिँ नि हामीले प्रेतात्मा भन्छौँ, परमात्मा भन्छौँ। परमात्मा त त्यो सर्वश्रेष्ठ उच्च चाहिँ त्यो स्थिति र त्यो अवस्था हो। अहिले हामी सोच्न सक्दैनौँ परमात्माको चाहिँ विषय र विधामा चाहिँ। तर पितृहरूको लागि हामीले चाहिँ जुन चाहिँ अहिले हामी पितृको लागि श्राद्ध गर्छौँ, पितृको लागि हामीले विभिन्न किसिमको चाहिँ कर्महरू, क्रियाकलापहरू गर्छौँ। हामी बुझ्नेले बुझेको छ, जानेको छ या हामीलाई बुझाइदिएको छ भने हामी चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ त्यो पितृको नाममा सकिन्छ भने एक अङ्कुरा जल, यदि त्यति पनि सक्दैन भनेदेखि एक मुठी जल अर्पण गर्ने गर्छौँ हामीहरूले चाहिँ। अनि हरेक खाना खानेभन्दा अगाडि चाहिँ नि त्यहाँ कमसेकम चाहिँ एक चिम्टी मात्रै भए पनि हामी त्यो पितृहरूलाई चाहिँ हामी चाहिँ अर्पण गर्छौँ। हामी चाहिँ देवी देवता, परमात्मा, प्रेतात्माको लागि भनेर अर्पण गरेर त्यसपछि बल्ल हामी चाहिँ ग्रहण गर्छौँ हामी चाहिँ। त्यो यो प्रत्यक्ष अप्रत्यक्ष बुझेर या नबुझेर, जानेर या नजानेर हामीले त्यो पितृको लागि चाहिँ हामीले केही न केही गरेकै हुन्छौँ। हाम्रो यो वैदिक सनातन धर्ममा यस्तो किसिमको चाहिँ यहाँ व्यवस्थापन छ। यहाँ चाहिँ हुन त हरेक चाहिँ विश्वको कुनै पनि मानवहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष, जस्तो हामीले चाहिँ पिण्ड चढाउँछौँ, श्राद्धमा चाहिँ पूजा गर्छौँ, विभिन्न किसिमको चाहिँ सामग्रीहरू चाहिँ बटुलेर भने अरूले कसैले बत्ती बालिदिन्छन्, कसैले धूप बालिदिन्छन्, कसैले फुल चढाएर त्यो प्रेतात्माहरूको प्रति चाहिँ श्रद्धा श्राद्ध गर्ने गरेको पाइन्छ, तर गरेकै हुन्छ। त्यो पिण्ड चढाएर होस्, बत्ती बालेर होस्, फुल चढाएर होस्, धूप बालेर होस्, हामी किन त्यो चाहिँ उनीहरूको चाहिँ श्राद्ध गर्छौँ भने मेरो पनि त भोलि जाने बाटो त्यही हो त, मलाई पनि त भोलि त्यहीँ जानु छ। जबसम्म यो शरीर जीवित रहन्छ, जबसम्म यो शरीरलाई मैले बचाउन सक्छु, मैले कतिसम्म बचाउने मैले कर्म गर्छु। मैले यहाँ 25 वर्ष, 50 वर्ष, 75 वर्ष, 100 वर्ष जति मैले यसलाई चाहिँ जतन गरेर चाहिँ यस शरीरलाई चाहिँ माया गरेर शरीरलाई एकदम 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 चाहिँ स्याहार गरेर, जसरी चाहिँ एउटा बच्चा जन्मेपछि त्यो आमाले कस्तो स्याहार छिन् त्यो बच्चाको लागि चाहिँ। अब सानो हुँदाखेरिमा त मेरो शरीरलाई ती मेरा विशेष चाहिँ जननी, मेरा आमा भनेर हामी चाहिँ सम्मान गर्छौँ, पुज्छौँ हामी चाहिँ। यदि आमाले त्यो स्याहार सम्हार नगरिदिएको भए मेरो शरीर कहाँ रहन्थ्यो र मेरो शरीर कहाँ अहिले म म भनेर मेरो मेरो भन्न अवसर पाउँथ्यो र। अब जब हामी हुर्किन्छौँ, हुर्कियो भन्छौँ हामी चाहिँ, अब त्यसपछि चाहिँ नि जुन जसरी आमाले चाहिँ नि त्यो बच्चालाई स्याहारेर स्याहार सम्हार गरेर हुर्काउनु भयो, अब हामी चाहिँ नि ठुलो भएपछि आफ्नो शरीरलाई आफैले स्याहार्ने हो। त्यसपछि चाहिँ आफ्नो शरीरलाई आफैले चाहिँ स्याहारेर हामी कति चाहिँ यसको लागि चाहिँ समय दिन्छौँ, कति यस शरीरको लागि चाहिँ हामीले चाहिँ ध्यान दिन्छौँ, कति यो शरीरको लागि के के व्यवस्था गरिरहेको छौँ, त्यसमा भर पर्छ कि 25 वर्ष यो शरीर बाँच्ने हो कि 50 वर्ष बाँच्ने हो कि 75 वर्ष बाँच्ने हो कि 100 वर्ष बाँच्ने हो। या कतिपय योगीहरूले त 200, 300, 500, 1000 वर्ष पनि यो शरीरलाई बचाएको देखिन्छ। जो त्यो त अहिले अपवादको रूपमा चाहिँ हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ हामीले चाहिँ। तर कमसेकम यति त हामीले बुझेकै छौँ कि 25 वर्ष, 50 वर्ष, 75 वर्ष, 100 वर्ष, कति वर्ष चाहिँ हामीले बचाउन सक्छौँ। त्यसको लागि चाहिँ अहिले हामीले जो बिहानदेखि बेलुकीसम्म चाहिँ दौडेको दौडे दौडेको दौडे, के के गर्नुपर्छ, के के गर्ने हो, गरेको गरे गरेको गरेछ, जानेर नजानेर, बुझेर नबुझेर गरेको के त भन्दा यो शरीरलाई चाहिँ बचाउनु छ हामीले चाहिँ। किनकि यो शरीर हुन्जेल मात्रै चाहिँ हामीहरूले त्यो यो शरीरमा चाहिँ बिउ रोप्न सक्छौँ हामीले चाहिँ, यो सङ्कल्प रूपी बिउ, जुन बिउ चाहिँ हामीहरूले यस्तो चाहिँ यो एउटा अवसर हो, जुन बिउ रोप्छौँ त्यो बिउ चाहिँ रोपेको बिउ चाहिँ त्यो हाम्रो पहिला त मनमा डिजाइन गर्छौँ हामीले चाहिँ, नक्सा बनाउँछौँ हामीले, अनि त्यो नक्सामा बनिसकेको चाहिँ त्यो चाहिँ डिजाइनलाई अनि त्यसलाई चाहिँ हामीले शरीर रूपी चाहिँ यो भूमिमा त्यो सङ्कल्प रूपी बिउलाई रोप्ने गर्छौँ हामी चाहिँ। र रोपिसकेपछि अब हामीले जस्तो बिउ रोप्छौँ बस त्यो त फल्छ फल्छ फलेरै छाड्छ त्यो चाहिँ। हामी सबैलाई थाहा छ, हामी चाहिँ नि खुर्सानीको चाहिँ बिउ रोप्ने अनि मलाई स्याउ र सुन्तला चाहियो भनेर हुन्छ र? खुर्सानी रोपेपछि खुर्सानी नै फल्छ फल्छ, पिरो न पिरो हुन्छ। अब त्यो चाहिँ अब गुलियो खोजेर कहाँ पाइन्छ र? भने यस्तै ऋषि पतञ्जलि भन्नुहुन्छ, यो सिद्धि भन्नुहुन्छ, सिद्धि। जसरी हामीले चाहिँ नि यहाँ त्यो 10वटा नियम भनेको 10वटा नियम मध्येमा त्यो 5वटा नियम विशेष मानिन्छ। अहिंसा रूपी त्यो बिउ, अहिंसा रूपी बिउ फल्यो भने त्यसले कुन कस्तो फल फलाउँछ? सत्य रूपी फल फल्यो फलायो ए बिउ रोप्यो भने कस्तो फल फल्छ? अस्तेय रूपी चाहिँ नि फल, अनि ब्रह्मचर्य रूपी फल, अनि अपरिग्रह रूपी चाहिँ त्यो बिरुवा रोपेपछि बस त्यो फल फल्छ फल्छ। जसले ब्रह्मचर्यको बिउ चाहिँ शरीरमा रोप्यो, मनमा डिजाइन गरेर शरीरमा रोपेपछि अब ऋषि पतञ्जलि भन्नुहुन्छ त्यसको सिद्धि, त्यसको फल भनेको वीर्यवान, वीर्यवान उसले फल पाउँछ। वीर्य भन्ने शब्द चाहिँ नि त्यो असाध्यै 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 चाहिँ नि त्यो वीर्य भन्ने बित्तिकै सारा ब्रह्माण्डको चाहिँ नि एउटा सारांश भनेर बुझिन्छ। त्यो चाहिँ एउटा सिङ्गो मान्छे, त्यो एउटा सिङ्गो मान्छेको चाहिँ नि हामीले चाहिँ सारांश निचोड हामीले खोज्दै खोज्दै गयौँ भने त्यो वीर्यमा आएर टुङ्गिन्छ। त्यो चाहिँ त्यो वीर्य नै चाहिँ नि त्यो चाहिँ नि एउटा वीर्यले, सानो त्यो वीर्यले यो 25, 50, 75, 100 वर्ष बाँच्न सक्ने, जे गर्यो, जे चाह्यो, जे माग्यो त्यो पाउन सक्ने, बन्न गर्न बन्न बनाउन गर्न गराउन सक्ने चाहिँ नि यो शरीरलाई जन्माउँछ। त्यति शक्ति हुन्छ त्यो वीर्यमा चाहिँ। स्थूल रूपमा चाहिँ यो शरीर चाहिँ जन्माउनेवाला त्यो पदार्थ हो त्यो चाहिँ भने सूक्ष्म रूपमा चाहिँ त्यो मनलाई जन्माउनेवाला चाहिँ त्यो ओज, तेज र आभा हो। त्यो चाहिँ अति सूक्ष्म हुन्छ। हामी सजिलोसँग भन्छौँ ब्रह्मचर्य, ब्रह्मचर्य, ब्रह्मचर्यको मैले व्रतको पालना गरेँ भनेर त मैले भने, मैले ब्रह्मचर्यको चाहिँ मैले बिरुवा पनि रोपेँ, मनमा राम्रो डिजाइन गरेर यो शरीर रूपी चाहिँ भूमिमा मैले चाहिँ ब्रह्मचर्य रूपी चाहिँ बिउलाई मैले रोपेँ मैले चाहिँ भने अब त्यसले त यस्तो फल फलाउँछ, त्यो ब्रह्मचर्यको चाहिँ बीजले यस्तो चाहिँ वीर्य बनाउँछ, जुन वीर्य चाहिँ उसले जो जो जे जे चाहन्छ त्यो उसले गर्न गराउन सक्छ उसले चाहिँ। त्यसलाई वीर्यवान भनेर भनिन्छ, त्यसलाई शक्तिवान भनेर पनि भनिन्छ। त्यो यति शक्तिवान, त्यो वीर्यवान चाहिँ यति शक्तिवान हुन्छ, उसले जो जे चाहन्छ उसले मृत्यु चाहे मृत्यु हुन्छ, उसले फेरि पुनर्जन्म चाहे पुनर्जन्म हुन्छ, उसले मुक्ति चाह्यो मोक्ष चाह्यो भने मुक्ति मोक्ष हुन्छ, उसले जीवात्मा चाह्यो जीवात्मा बन्छ, उसले परमात्मा चाह्यो भने ऊ परमात्मा बन्न सक्छ। ऊ चाहिँ त्यस्तो वीर्यवान, त्यस्तो फल भने अपरिग्रहको चाहिँ नियमको पालना गर्दाखेरिमा अब ऋषि पतञ्जलि भन्नुहुन्छ यो त यस्तो सिद्धि हो, त्रिकालदर्शी हुन्छ भनेर भन्नुहुन्छ। त्रिकालदर्शी, यो शरीर र यो मन यसको चाहिँ यदि हामीले राम्रोसँग यसलाई हामीले जान्नु छ, बुझ्नु छ, अध्ययन अनुसन्धान गर्नु छ भने हामीले त्यो अपरिग्रहको चाहिँ नियमको पालना गर्नुपर्ने हुन्छ। त्यो अपरिग्रहको नियमको चाहिँ जसले पालना गरेको हुन्छ ऊ त्रिकालदर्शी बन्छ भन्छ। त्यो त्रिकालदर्शी भन्नुको मतलब हो, त्यसको अभिप्राय हो, त्यो शब्दको अर्थ र अभिप्राय हो, यसले पुनर्जन्म पनि र पूर्वजन्म पनि र अहिलेको चाहिँ यो वर्तमान पनि उसले सबै छङ्ग देख्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। जसरी अहिले वर्तमानमा आफ्नो शरीरलाई चाहिँ प्रष्ट देख्न सकिरहेको छ, हेर्न सकिरहेको छ, यो शरीरलाई चलाउन खेलाउन सकिरहेको छ, यो शरीरलाई बनाउनु बिगार्नु भत्काउनु, जे गर्नुपर्छ त्यो सबै गर्न सकिरहेको छ। अहिले हामीहरूको पहुँच भनेको बस वर्तमानसँग खेल्ने र वर्तमानमा यो शरीरलाई खेलाउने र चाहिँ बनाउने या भत्काउने, बस त्यतिमा मात्रै सीमित छ हामीहरूको चाहिँ। जसले जुन योगीले त्यो अपरिग्रह व्रतको चाहिँ पालना गर्छ, अब उसले चाहिँ भूत र भविष्यको विषयमा पनि उसले चाहिँ जान्न सक्छ, बुझ्न सक्छ। उसले भूत भन्नुको मतलब हो हिजो मेरो चाहिँ के के घटनाहरू घटेको थियो, अघिल्लो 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 जन्म, कैयौँ कैयौँ जन्म, कति जन्म्यो मर्यो, कति जन्म्यो मर्यो, त्यो सबै रेकर्ड छ यहाँ चाहिँ। यसलाई भूत भनेर भनिन्छ, जो बितेर गइसक्यो त्यो चाहिँ नि। अहिले चाहिँ नि त्यसको कुनै यस्तो लाग्छ, त्यसको कुनै औचित्य र अर्थ नै छैन जस्तो लाग्छ। तर हिजोको त्यो चाहिँ भूतले नै चाहिँ आज वर्तमान जन्माइरहेको छ र म अहिले यहाँ खेलिरहेको छु, खेलाइरहेको छु यो वर्तमानलाई चाहिँ। वर्तमानलाई चाहिँ अहिले चाहिँ खेल्ने र खेलाउने चाहिँ त्यो सौजन्य दिनेवाला जननी भनेको त्यो भूत हो। त्यो चाहिँ हिजो के के सङ्ग्रह गरेको थियो, हिजो के के चाहिँ कर्म गरेको थियो, त्यसैले नै अहिले मेरो वर्तमान चाहिँ जन्म आयो। र यो वर्तमानलाई चाहिँ अहिले मैले चाहिँ मजासँग यो वर्तमानलाई चाहिँ मैले खेलाउनु, यो वर्तमानलाई कसरी चलाउने, यो वर्तमानलाई कसरी चाहिँ उपयोग र उपभोग गर्ने, यो वर्तमानलाई चाहिँ यसलाई बिगार्दै लाने कि यसलाई मैले सजाउँदै फुल बुट्टा भरेर अझ सिँगार्दै लाने, त्यो चाहिँ नि अहिले वर्तमानमा चाहिँ नि मैले यो जुन सौजन्य पाएको छु त्यो मेरो भूतबाट चाहिँ नि हिजो त्यो बितेका ती अतीतका चाहिँ नि ती यावत चाहिँ नि उसैको सहयोग, उसैको सौजन्यबाट आज मैले वर्तमानलाई पाउने अवसर पाएको छु मैले। अब भविष्य त त्यो आज वर्तमानकै हातमा छ। भविष्य चाहिँ मैले चाहिँ नि भताङ भुतुङ बानेर बिगार्ने कि चट्ट बुट्टा भरेर चट्ट सिँगारेर अत्यन्त सुन्दर बनाएर यसलाई चाहिँ नि भविष्यमा चाहिँ त्यो अत्यन्त सुन्दर चाहिँ एउटा मनोहर के कस्तो बनाउने भन्ने कुरा अहिले चाहिँ नि मेरो आफ्नो हातमा छ। यो चाहिँ अहिले चाहिँ त्यो यो वर्तमानमा चाहिँ नि हामीले अगाडि पनि भन्यौँ कि श्वासको मसीले हामीले भोलिको चाहिँ नि भविष्यलाई चाहिँ नि रेखाङ्कन गर्न सक्छौँ। श्वासको मसी र कलमले आफ्नो भाग्यलाई आफै लेख्न सक्छौँ हामीहरू चाहिँ नि। एउटा त्यो लेखकले चाहिँ नि उसले चाहिँ नि एउटा जब लेख लेख्छ, एउटा उपन्यास लेख्छ, एउटा कथा लेख्छ, त्यो उसको खुसीको कुरा हो। त्यो लेखकले चाहिँ नि त्यो उपन्यासको पात्रलाई चाहिँ नि उसले खुसी बनाउने कि दुखी बनाउने, उसलाई रुवाउने कि उसलाई हँसाउने भन्ने कुरा त्यो लेखककै हातमा रहन्छ त्यो चाहिँ नि, किनकि उसको हातमा कलम र मसी छ उसको हातमा चाहिँ। ठिक त्यस्तै चाहिँ यो वर्तमान भनेको त्यो एउटा लेखक, ऊ लेख्नेवाला स्रष्टा र सर्जक हो चाहिँ ऊ चाहिँ भविष्य कस्तो बनाउने, रुने रोको रोइ चाहिँ नि त्यस्तो कथा लेख्ने कि एकदम खुसी हुने कथा लेख्ने कि एकदम राक्षस दानव बनाउने कथा लेख्ने कि मानव महामानव बनाउने कथा लेख्ने कि या देवी देवता भगवान बनाउने चाहिँ नि त्यस्तो कथाले कस्तो कथा लेख्ने हो, त्यो चाहिँ वर्तमानमा त्यो श्वासको चाहिँ कलम र मसीले चाहिँ लेख्ने हो। यो चाहिँ त्यो लेख लेख्नको लागि चाहिँ वर्तमानमा चाहिँ यदि जसले चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ अपरिग्रह, अनावश्यक वस्तुको कुनै पनि अनावश्यक वस्तुको चाहिँ सङ्ग्रहहरू जुन चाहिँ नि हिजो यो चाहिँ हिजो चाहिँ नि गरेको हो नि त, यो त चाहिँ नि आज होइन नि त। यो चाहिँ हिजो मैले के के गरेँ, के के गरेँ, हिजो भूतकालमा मैले कैयौँ जन्म जन्ममा मैले के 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 गरेँ, के के बनाएँ र त्यसैको चाहिँ नि अहिले चाहिँ नि मैले यहाँ फल अहिले प्राप्त गरिरहेको छु। त्यो फल चाहिँ नि यदि मैले चाहिँ नि त्यसलाई हटाइनँ, यहाँ चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ योगश्चित्त वृत्ति निरोध, त्यो वृत्ति चाहिँ नि वृत्ति रूपी चाहिँ नि जुन भूतकालमा चाहिँ नि रोपेको जो चाहिँ नि अनावश्यक जसले चाहिँ नि मलाई चाहिँ नि अहिले भोलिको कथा लेख्नको लागि चाहिँ बाधक बनाउँछ, भोलिको चाहिँ नि एउटा सुन्दर चाहिँ नि एउटा चाहिँ नि परिकल्पना गरेर त्यो श्वासको मसी र कलमले चाहिँ नि भविष्य लेख्न यसले चाहिँ नि नराम्रोसँग चाहिँ नि अन्धा बनाइदिन्छ। यसले चाहिँ यस्तो अन्धा बनाइदिन्छ कि अब अन्धा मान्छेले लेख्न थाल्यो भने अब कस्तो होला त। अब चाहिँ नि एउटा बेहोसमा भएको मान्छेले लेख्न थाल्यो, श्वासको कलम र मसीले चाहिँ लेख्न बस्यो भने उसले कस्तो लेख्ला त अब चाहिँ। त आज चाहिँ मेरो जुन वर्तमानमा जुन अवस्था छ त्यो मेरो हिजोको चाहिँ त्यो भूतकालमा चाहिँ त्यसले त्यतिखेर के के चाहिँ कस्तो चाहिँ लेख लेखेको थियो, उसले चाहिँ कस्तो बिरुवा रोपेको थियो उसले चाहिँ त्यो चाहिँ आज मैले चाहिँ यहाँ चाहिँ त्यसैलाई चाहिँ आधार बनाएर अब मैले यहाँ चाहिँ भोलिको लागि चाहिँ मैले कथा लेख्नु छ। यहाँ मैले चाहिँ पल पल र क्षण क्षणमा यहाँ भोलि भइरहेको छ, भइरहेको छ। यहाँ एकछिनमै वर्तमानमा त वर्तमान त एक पल र एक क्षण पनि रहँदैन यहाँ चाहिँ। अब म बेहोस भएर म लेख्ने हो, अन्धा भएर चाहिँ लेख्ने हो कि या एकदम होसमा रहेर एकदम सचेत र सजग भएर चाहिँ अब मैले भोलिको लागि चाहिँ मैले श्वासको मसी र कलमले चाहिँ मैले अब त्यो लेख लेख्नु छ भने अब मैले चाहिँ त्यो ती अतीतका ती बितेका चाहिँ ती भूतका चाहिँ यावत जो जे चाहिँ सङ्ग्रहहरू छ जसले मलाई अन्धा बनाउँछ, जसले मलाई बेहोस गराउँछ, जसले मलाई रिसा अहङ्कारी गराउँछ, जसले मलाई काम क्रोध लोभ ईर्ष्या अहङ्कारतिर चाहिँ धकलेको धकलै गर्छ, त्यसलाई पुराको पुरा पुराको पुरा चाहिँ त्यसलाई हटाउँदै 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 खाली बनाउनु पर्छ। मैले एकदम खाली बनाउनु पर्छ। यसैलाई अपरिग्रह भनेर भन्नुहुन्छ ऋषि पातञ्जलि। अपरिग्रह भोलिको लागि चाहिँ लेख्नको लागि जुन मैले हातमा चाहिँ श्वासको कलम र मसी लिएर बसिरहेको छु म यहाँ चाहिँ, अब यो अवस्थामा चाहिँ नि म एकदम होसमा रहनु छ, बेहोस हुनु हुँदैन, म अन्धा हुनु भएन, किनकि भविष्य कस्तो बनाउने हो भन्ने अहिले वर्तमानमा चाहिँ मेरो हातमा चाहिँ कलम र मसी छ यहाँ चाहिँ नि। त्यो यसको लागि चाहिँ नि त्यो जति पनि चाहिँ नि मलाई बेहोस बनाउने एकदम एकदम काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारले चाहिँ नि मदमत्त गराउने र मलाई चाहिँ अन्धा बनाइदिने, बेहोस बनाइदिने त्यो जति पनि चाहिँ नि जो जे छ त्यसलाई मैले हटाउन सक्नुपर्छ, मेटाउन सक्नुपर्छ मैले चाहिँ। यसैलाई ऋषि पातञ्जलि भन्छ चित्तवृत्ति निरोध। यहाँ मैले त्यो कलम र मसीले चाहिँ नि, श्वासको कलम र मसीले चाहिँ भाग्य लेख्न चाहिँ जब तयारी गर्छु, अब त्यहाँ चाहिँ नि त्यो बाहिरबाट प्रक्षेपित भएको चाहिँ नि त्यसैलाई चाहिँ मैले वस्तु तत्त्व पदार्थ बनाएर चाहिँ मैले लेख्न बसेँ भनेदेखि अब त्यसले त पक्कै पनि चाहिँ नि, किनकि अर्काको सहारा लिएर अर्काको भरोसामा अर्काले जो दिन्छ त्यही चाहिँ नि मैले यहाँ लेख्न सुरु गरेँ भने त्यो त अब निश्चित रूपले अब त्यो त त्यो अर्को मान्छेले के चाहन्छ मैले बस त्यही लेख्नुपर्छ। मैले के चाहन्छु होइन, अर्को मान्छेले के चाहन्छ, युगले के चाहन्छ, समयले के चाहन्छ, देशले के चाहन्छ, समाजले के चाहन्छ, मेरो आफन्तले के चाहन्छ, त्यो नै मैले यहाँ मेरो भोलिको भाग्य मैले लेख्न थाल्छु मैले चाहिँ। यसरी ऋषि पातञ्जलि भन्नुहुन्छ त्यसलाई निरोध गर। राम्रो चाहिँ निरोध गर्नु पर्दैन, जो सुन्दर छ, जो राम्रो छ त्यसलाई चाहिँ निरोध गर्नु पर्दैन। जसले बाधक पुर्याउँछ, जसले चाहिँ बेहोस बनाउँछ, जसले चाहिँ अन्धा बनाउँछ, जसले मदमत्त अहङ्कारले मदमत्त बनाउँछ, हो त्यसलाई चाहिँ निरोध गर्नै पर्छ। यसैको नाम योग हो भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। योगश्चित्त वृत्ति निरोध भन्नुहुन्छ। सुरुमै चाहिँ यो चाहिँ पातञ्जलि दर्शनको चाहिँ दोस्रो चाहिँ सूत्रमा चाहिँ पहिलो अध्यायको दोस्रो सूत्रमा यस्तो चाहिँ उल्लेख गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। यो बिर्सिनु हुँदैन नि। यो बिर्स्यो कि त बस योगको जुन मूल सूत्र नै बिर्सेपछि त अब उसले योग गरेर पनि गरेन, अब उसले चाहिँ योग पढेर पनि पढेन अब उसले चाहिँ। यो चाहिँ यस्तो फर्मुला हो योगको चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ यहाँ समाधिपाद, साधनापाद, विभूतिपाद, कैवल्यपाद भनेर चारवटा अध्याय छ यहाँ चाहिँ। यो चारवटा अध्यायमा प्रत्येक सूत्रमा चाहिँ यो योगश्चित्त वृत्ति निरोध भन्ने चाहिँ यो सूत्र चाहिँ साथमा लिएर हिँड्नुपर्ने हुन्छ। किनकि यहाँ जब वर्तमानमा चाहिँ हामी भविष्यको लागि चाहिँ एउटा कथा लेख्दैछौँ, हामीले उपन्यास लेख्दैछौँ भने अब यहाँ चाहिँ मैले जगतले, समयले, परिस्थितिले, युगले, देशले, एउटा परिवारले, जस्तो मलाई चाहिँ नि अहिले परिवारले चाहिँ मलाई चाहिँ नि प्रक्षेपण गरेर चाहिँ मलाई नेवार बनाइदिए, म नेवार हुँ अहिले चाहिँ नि। जस्तो म नेपालमा म चाहिँ नि जन्मेँ, मलाई नेपाली बनाइदिए। अब यहाँ चाहिँ नि यो अर्काले बनाइदिएको हो, यो चाहिँ नि अर्काले चाहिँ नि दिएको ऊर्जाद्वारा, सल्लाहद्वारा, उसको चाहिँ नि प्रेरणाद्वारा चाहिँ नि मलाई बनाएको चाहिँ नि त्यो चाहिँ नि पदार्थ हो चाहिँ नि त्यो। त्यसलाई चाहिँ नि यदि म साँच्चैकै चाहिँ नि मेरो भविष्यलाई चाहिँ मैले एकदम चाहिँ सुन्दर बनाउनु छ। मेरो भविष्य भनेको चाहिँ अहिले एकैछिनपछि आउँदैछ त। अहिले एउटा श्वास भित्र लगेर बाहिर चाहिँ निकाल्न पाएको हुँदैन, यहाँ भोलि आइसकेको हुन्छ। यहाँ चाहिँ एक पाइला चाहिँ यहाँबाट चाहिँ यस्तो सार्न पाएको छैन, भोलि आइसकेको हुन्छ। यहाँ चाहिँ भोलि आउनुको लागि चाहिँ एकदम दम तयार छ। यहाँ चाहिँ त्यो भोलि आउनेवाला चाहिँ त्यो आगन्तुकलाई चाहिँ मैले चाहिँ कस्तो बनाउने हो, त्यो मेरो सन्तान हो, त्यो चाहिँ मेरो त्यो चाहिँ उपलब्धि हो, त्यो चाहिँ मेरो सम्पदा हो, त्यो चाहिँ मेरो चाहिँ त्यसलाई मैले कस्तो बनाउनु छ, कस्तो बनाउने हो मैले चाहिँ त्यो श्वासको कलम र मसीले चाहिँ मैले अहिले चाहिँ लेख, एउटा कविता, सुन्दर काव्य या उपन्यास या नाटक यहाँ मैले लेख्नु छ। अहिले चाहिँ जो जे लेख्छु त्यो तुरुन्तै तुरुन्तै त्यो श्वास चाहिँ नि एकपटक चल्यो कि त त्यो भविष्य बनिसकेको हुन्छ, फल फलिहाल्छ। अब त्यहाँ चाहिँ मैले राक्षसको चाहिँ दानवको चाहिँ मैले चाहिँ लेख लेखेँ भने अब भोलि त्यो राक्षस र दानव बन्छ त्यो चाहिँ। मैले देवी देवताको चाहिँ पात्र बनाएर सजाएर चाहिँ मैले बुट्टा भरेर लेखेँ भने अब भोलि चाहिँ मेरो यो देवी र देवताको चाहिँ त्यो सिङ्गो चाहिँ एउटा सुन्दर त्यो फल फल्छ यहाँ। त्यो चाहिँ वर्तमानमा जो अहिले म छु त्यो वर्तमान हो। यो वर्तमानमा चाहिँ अहिले मैले चाहिँ त्यो श्वासको कलम र मसी लिएर चाहिँ लेख्न तयारी छु म चाहिँ। यस्तो अन्धा भएर बेहोस भएर चाहिँ म लेख्न तयारी छु अहिले चाहिँ। त्यो एउटा विद्यार्थी चाहिँ परीक्षामा लेख्न बसेको छ, ऊ डराइरहेको छ, आत्तिरहेको छ, चिट चोरेर हुन्छ कि कसैले बताइदिएर हुन्छ कि भनेर चाहिँ अर्काको भरोसामा चाहिँ त्यो छ भने त्यो विद्यार्थीको के हुन्छ उसको नतिजा सबैलाई थाहा छ त। त्यो चाहिँ जुन विद्यार्थी चाहिँ एकदम होसमा छ, निडर छ, एकदम निडर छ, होसमा छ, उसले आँखा बन्द गरेको छैन, आँखा खोलेर चाहिँ उपाय के छ त, के हुनसक्छ त भनेर अब उसले चाहिँ त्यो पुरुषार्थ गर्छ भने उसले त्यो परीक्षाको चाहिँ त्यो जटिलभन्दा जटिल, कठिनभन्दा कठिन चाहिँ त्यो उसलाई सजिलैसँग चाहिँ समाधान गर्न सक्छ उसले चाहिँ। यो चाहिँ हाम्रो चाहिँ यसैलाई ऋषि पातञ्जलले भन्नुहुन्छ अपरिग्रह। मैले त्यो मनमा डिजाइन गरेर शरीररूपी भूमिमा मैले कस्तो फुल या कस्तो खालको चाहिँ मैले चाहिँ भोलिको लागि चाहिँ बनाउन तयारी गर्दैछु। अब त्यसको लागि चाहिँ मैले चाहिँ यो जति पनि चाहिँ अनावश्यक जो हिजो सङ्ग्रह गरेको र समाजले, देशले, परिस्थितिले, युगले, समयले यो मेरो आफ्नो चाहिँ आफन्तहरूले, कुटुम्बहरूले चाहिँ उनीहरूले देलान् र म खाउँला भन्ने त्यो चाहिँ उसमा छु या हिजो मैले के के चाहिँ यहाँ चाहिँ थुपारेको छु, अब त्यसले चाहिँ बनाउला भनेर चाहिँ यदि म लागेँ भनेदेखि चाहिँ अब यसले त मलाई अन्धा बनाउँछ, बेहोस बनाउँछ, यसले त मलाई मूर्ख बनाउँछ। आजसम्म जसरी म मूर्ख बन्दै आएँ, बनिरहेको छु म। होइन, आज यो वर्तमानमा चाहिँ यदि म चाहिँ साँच्चीकै चाहिँ नि एकदम चाहिँ नि सुन्दर भोलिको लागि चाहिँ नि मैले सुन्दर एउटा मिठो अति सुन्दर काव्य बनाउनु छ, कविता रचना गर्नु छ, या मैले एउटा सुन्दर कथा बनाउनु छ, एउटा एकदम चाहिँ नि हाँसी हाँसी नाची नाची रमाइलोसँग जीवन जिउने चाहिँ नि त्यस्तो पात्र चाहिँ नि मैले चाहिँ नि यहाँ श्वासको कलम र मसीले चाहिँ लेखेर तयार गर्नु छ भने मैले त्यो अनावश्यक जो जे छ, जे जे छ, जो जो छ, जसले मलाई चाहिँ बेला बेलामा धम्काएको धम्काइ गर्छ, बेला बेलामा तर्साएको तर्साइ गर्छ, बेला बेलामा चाहिँ मलाई चाहिँ जबरजस्ती घिसारेर जान्न भन्यो जान्न भन्यो त्यहीँ लगिराखेको हुन्छ, खान्न भन्यो खान्न भन्यो त्यही खुवाइराखेको हुन्छ, गर्दिनँ भन्यो गर्दिनँ भन्यो त्यही गरिराखेको हुन्छ। बलात् चाहिँ नि मलाई त्यसरी चाहिँ नि यहाँ लेख्दिनँ भन्यो त्यही लेख्न लगाउँछ, गर्दिनँ भन्यो त्यही गर्न लगाउँछ। त्यस्तो अवस्थामा म अहिले बाँचिरहेको छु। मैले चाहिँ यो सबै चाहिँ हुनुको मूल कारण हो त्यो अनावश्यक त्यो सङ्ग्रहको कारणले हो चाहिँ। त्यसकारण चाहिँ नि मेरो मनमा चाहिँ नि अब मैले चाहिँ नि भोलिको लागि चाहिँ नि योजना जुन बनाउँदैछु, ओज तेज आभा तयारी गर्दैछु, त्यसलाई सुन्दर बनाउनु छ र मेरो शरीर रूपी चाहिँ नि मेरो चाहिँ उर्वर भूमिमा मैले चाहिँ अब एउटा सुन्दर लेख चाहिँ नि मैले लेख्नु छ भने अब यी सबै चाहिँ नि मैले यसलाई हटाउनु पर्ने हुन्छ। निर्ढुक्क भएर आफूले आफूलाई विश्वास गर्न सक्नु पर्यो, आफूले आफूलाई चाहिँ नि यस्तो चाहिँ नि हिम्मत बढाउनु पर्यो, पुरुषार्थ गर्नु पर्यो कि म भोलिको लागि जे बनाउँछु म आफै बनाउँछु, कसैको सहयोग बिना, कसैको सहारा बिना म हिजोको पनि र भोलिको पनि यसको चाहिँ कुनै पनि चाहिँ आशा र भरोसामा चाहिँ जसरी आज बाँचिरहेको छु त्यो होइन। म आज वर्तमानमा म जो जो जे जे छ बस म एकदम जागेर होसको साथमा चाहिँ नि मैले त्यो भविष्यलाई चाहिँ मैले लेख्नु छ यहाँ। जसले यसरी चाहिँ त्यो भविष्यलाई लेख्न सक्छ, अब उसले त हामी कल्पना गरौँ न, हामी चाहिँ नि त्यो सुन्दर भविष्य, अति सुन्दर भविष्य, अति राम्रो चाहिँ नि त्यस्तो चाहिँ नि हामी बनाउन सक्छौँ। र त्यो चाहिँ नि हामीले यहाँ त्यसको लागि चाहिँ अपरिग्रहको व्रतको पालना गरेमा मात्रै चाहिँ त्यो सम्भव छ। होइन भने हामी लाख प्रयत्न गरौँ, हामी उही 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 जन्म जन्मान्तरदेखि जो जो गर्दै आयौँ, अब अहिले पनि त्यही गर्छौँ र भोलि पनि त्यही गर्छौँ हामीले। यसैलाई सिद्धि प्राप्त भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ नि। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।